ल हेर्नुहोस् गाइज, नालायक लुटेरा पूर्व आतंकवादी प्रचण्डको सत्ताभन्दा बाहिर बस्नु पर्दा मन्त्री प्रधानमन्त्री बन्न नपाउँदाको छटपटी हेर्नुहोस् त। बालेन शाह नेतृत्वको सरकारको विरुद्धमा सबैलाई सडकमा आउन आग्रह गरेको रे। लोकतन्त्रै खतरामा पर्यो रे। अब हेर्नुहोस्, अब बालेन शाह नेतृत्वको सरकारले उपचारका नाउँमा लुटेको करोडौँ पैसा फिर्ता गराउन थाले, फिर्ता नगरे कारवाही गर्ने भए। घरमा नोकर बनाएर राखेका 15-20 जना प्रहरी पनि खोसिदिए, दुई चारवटा गाडी, ड्राइभर ती सबै फिर्ता लगिदिए। होइन, भयानक रूपमा चाहिँ सेवा सुविधा भिआइपीको नाममा लुट मचाइरहेको त्यो लुट मचाउन नपाइने भयो। अब सत्ता पनि छैन, शक्ति पनि छैन, त्यो भएर अब बर्बाद हुने भयो भनेर अब काङ्ग्रेस, एमाले, माओवादी सबै मिल्नुपर्छ भनेछन्। हर्क साम्पाङलाई पनि मिलाएर अगाडि बढाए भयो नि, चार पार्टी मिलेर एक बने भयो नि त। काङ्ग्रेस, एमाले, माओवादी, भ्रम संस्कृति, चार पार्टी मिलेर एक गरेर चाहिँ आन्दोलन गरे भयो त। अनि अब देश र जनताको माया होइन यी चोरहरूलाई, यी लुटेरा हत्याराहरूलाई। यिनीहरूलाई त लुट्नु छ, आफू र आफ्नो परिवार बनाउनु छ, लुट्न पाइएन भनेर निधराम भएको छ। बालेन शाहले राम्रो काम गरेको छ। यिनीहरूले लुटेको धन फिर्ता गराउन खोज्दैछन् यी चाहिँ लुटेरा ठगहरूले, हत्याराहरूले। त्यही भएर अब चाहिँ सडकमा आउन आग्रह अरे। तेरो बाउ आउँछ सडकमा, तेरो बाउ आउँछ, तेरो छोराछोरी आउँछ सडकमा।